तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो राम्रो टिभी र हाम्रो राम्रो टिभीको बसाइमा आज हामी पथरीमा उपस्थित भएका छौँ र पथरी आए लगतै हामीले एकजना यस्तो प्रतिभा भएको भाइलाई भेटेका छौँ। पक्कै पनि भाइको प्रतिभा के छ कसो छ भनेर अहिले भाइले आफै भनिहाल्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सुरुमै सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म ढिला नगरिकन भाइलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले घरतिरै छु, बसिरहने छु।
हजुरको शुभ नाम चाहिँ के होला?
मेरो नाम चाहिँ सर्वप्रथम त सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम भनेको विवेक परियार हो, घर भनेको विवेक, मेरो नाम विवेक परियार हो, घर पूर्व पथरी शनिश्चरे 2 मोरङमा पर्छ।
अलिक ठुलो स्वरमा बोलिदिनुहोस् न है।
ओके, अनि सन्चै हुनुहुन्छ?
आराम कुशल सन्चै नै छु।
अब ढिला नगरिकन तपाईँको कलातर्फै जाउँ हामी होइन। तपाईँ चाहिँ के के गर्न सक्नुहुन्छ?
म त अब त्यति धेरै गर्न त अब सकिन्न, अब त्यही मिमिक्रीहरू, अब आफआफ्नै काम, आफआफ्नै बाटो, आफआफ्नो पेसाहरू पनि छ। अब यसो फ्री भएको बेला यसो अरूको क्यारिकेचर मिमिक्रीहरू पनि गर्छु र प्लस गीतहरू पनि गाउँछु। त्यति अब ठुलै मान्छे चाहिँ होइन।
ओके, भनेपछि क्यारिकेचर पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ है।
हजुर।
सुरुमै हाम्रो दर्शकहरूलाई के सुनाउने, क्यारिकेचर सुनाउने कि गीत सुनाउने?
दर्शक महानुभावहरूलाई सुरुमा गीतै गाएर सुनाऊँ होला।
ओके, ल म काउन्ट डाउन गर्छु, गीत सुनाउनु ल।
हस्।
3 2 1 गो।
सर्वप्रथम त यो गीत कर्णदासको हो, पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उहाँलाई डेडिकेट गरेर गाउन चाहन्छु। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन पारी तारेर लौ न भेटौँ म कसरी, ओ भेटौँ म कसरी। पुरानो डुङ्गा विधिले यस्तो अन्याय गरी झुक्क्यायो मलाई, ओ विधिले यस्तो अन्याय गरी झुक्क्यायो मलाई, ओ एउटै मुटु दुई टुक्रा पारी छुट्यायो मलाई, चर्किँदै गयो बिछोडको घाउ सौमा कसरी। धन्यवाद।
यति मिठो स्वर छ अनि तपाईँ अहिलेसम्म यो नेपालको च्यारिटी सो, सिङ्गिङ च्यारिटी सोतिर सहभागी हुनुभएको छ कि छैन? नेपाल आइडल भयो, भोइस अफ नेपाल भयो।
छैन त्यस्तो भएर आफ्नै ठाउँमा अब आफै व्यस्त, आफ्नै कार्यक्रम छ, अब आफूले गरिराख्नु परेको छ कामहरू, त्यस्तै हो।
ओके, अनि अहिले चाहिँ कसरी आफ्नो जीवन चलाइराख्नु भएको छ?
अब अहिले त्यस्तै हो, अब एउटा काममा दिगो नभएपछि अब समय अनुसारले ठाउँ अनुसारले चलिरहेको छु।
ठाउँ अनुसारले चलिराख्नु भएको छ है। के छ व्यवसाय, त्यस्तो केही गर्नुहुन्छ योदेखि अलावा? जस्तै अब गायन क्षेत्र भयो, तपाईँको क्यारिकेचर क्षेत्र भयो, योदेखि अलावा केही छ त्यस्तो?
छ। अब सुरुमै भन्दाखेरि अब हजुरहरूलाई विश्वास नलाग्ला, योभन्दा अगाडि मेरो एक दुईवटा च्यानलतिर अब काँक्राहरू बेच्दै गरेको, पानी फ्रुटीहरू बेच्दै गरेको, कसैले ट्र्याक्टर कुदाउँदै गरेको पनि देखा हो। सबैलाई यो पथरीमा आएपछि विवेक परियार कस्तो मान्छे भन्दा हजुरहरूले पनि थाहा पाउनुहुन्छ होला पक्कै पनि। र सबैले अब सबै काम गर्यो, एउटा काम दिगोले गरेन, अब एउटै ठाउँमा अब एउटै बाटोमा हिँड्नु सकेन। अब हेल्पर पनि गर्यो, मिस्त्री पनि गर्यो, बेल्चा पनि हान्यो, गाडी पनि कुदायो। अहिले त्यो बेल्चा हानेपछि अहिले अलिकति सहज भएको छ, ट्र्याक्टरको लाइसेन्स झिकेँ, अब
भनेपछि चाहिँ तपाईँको विचारमा तपाईँलाई चाहिँ केही काम गर्न पनि त्यस्तो कठिनाइ लाग्दैन, सबै काम सहजै गर्नुहुन्छ है।
लाग्दैन। हजुर सर।
एकदमै राम्रो बानी छ तपाईँको। ल अब चाहिँ हाम्रो दर्शकहरूलाई अलिकति सुरुमै हामीले सेन्टिमेन्टल बनायौँ। कर्णदास आदरणीय भनौँ न होइन, आदरणीय दाईकै गीतबाट एकदमै भावुक हुनुभयो सबैजना दर्शक जस्तो लाग्यो, हामी त भावुक भइहाल्यौँ। अब अलिकति हँसाउनु पनि पऱ्यो हाम्रो दर्शकहरूलाई, अलिकति हास्य व्यङ्ग्यतर्फै जाउँ अब हामी, अर्को कला पनि हेरौँ तपाईँको होइन।
अब हाम्रो भद्रगोलका निर्देशक तथा निर्देशक अर्जुन घिमिरे पाडेमा उहाँलाई सम्झेर उहाँको मिमिक्री हल्का हजुरहरूको सामुक्षे केही देखाउन सक्छु।
तर राम्रो भयो भने नराम्रो भयो भने हजुरहरूले मिलाएर राम्ररी हेरिदिनु होला।
अब खास कुरामा मारी कर्णदासको गीत गाएछु नि त मैले। भुटानको लामी डाँडामा बस्दाखेरि के बाबु कर्णदासका गीतहरू गाउँदा त मैले 101 रुपियाँ त पुरस्कार पाएँ र यो जमानासम्म आइपुग्दाखेरि मारी एउटा गीत नारायण गोपालको पालोको पनि हानिदिउँ न त हजुरहरूलाई। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, खाली पेटमा चिसो भुइँमा ढल्नु पर्या छ। ऱ्याक स्टार हो नि त म त, फेरि ऱ्याक स्टार। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। म हुँ प्रकृति, मलाई बाँच्न देऊ। मलाई काटु भने त रगत आउँछ नि। अब मारी यस्तो यस्तो गीतहरू त गाउनु पर्यो नि त बाबु।
ओके, पक्कै पनि एकदमै दुरुस्तै क्यारिकेचर गर्नुभयो यहाँले।
अनि हाम्रो आदरणीय अर्जुन घिमिरे दाई पाँडेलाई चाहिँ भेट्नुभएको छ कि छैन तपाईँले?
छैन भेटाएको छैन।
भेट्नु भयो भने चाहिँ के गर्नुहुन्छ सुरुचोटि?
भेट्नुभयो भने त म सुरुमा नमस्कार गर्छु। अब म के भन्नु,
भेट्ने तपाईँलाई भनेपछि रहर चाहिँ छ
रहर छ तर कहाँ भेट्न सक्नु। अब
होइन? रहर।
अहिलेसम्म स्टेज कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ कि छैन?
अहिलेसम्म स्टेज कार्यक्रमहरू साथीभाइ अब दाजुहरूले बोलाउनु भने गरेको पनि छु र हाम्रो पत्रकार सन्तोष दाई, गोपाल काफ्लेहरू दाईहरूसँग पनि एक दुईवटा उहाँहरूको तर्फबाट स्टेजमा पुग्ने मौका पाएको छु।
अनि पारिवारिक सपोर्ट कस्तो छ हाम्रो विवेकजीलाई?
पारिवारिक सपोर्ट अब घरमा अलिक आर्थिक अवस्था पनि कमजोरी हो, अब जस आफ्नो लागि आफै गरिरहेको छु, अब बाबा आमालाई भन्नु परेको छैन त्यति मात्र।
आफ्नो लागि आफैले पनि गरिराख्नु भएको छ, घरमा पनि आफैले म्यानेज पनि
हजुर, चाहिँदो आवश्यकमा सहयोग गरिरहेको छु।
सहयोग गरिराख्नु भएको छ है। अब अर्को पनि कलै सुनौँ हामी, किनभने हाम्रो दर्शकहरूलाई आज हामी धेरैभन्दा धेरै कला सुनाउँछौँ। उहाँको कला सुनिसकेपछि पक्कै पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै उहाँको बारेमा थप भिडियोहरू पनि हामी बनाउनेछौँ। यदि यहाँहरूको माया पाइयो भने, उहाँले पाउनुभयो भने उहाँको बारेमा थप भिडियो बनाउँछु। अबको क्रममा चाहिँ के को क्यारिकेचर सुनौँ?
अब चाहिँ थोरै थोरै गरौँ है, अब धेरै लामो पनि हुनु
हजुर, धेरै लामो पनि नगरौँ, थोरै थोरै, हजुर, सर्टकटमा।
हरिओम
खडानन्द गुरु सीताराम कटेल धुर्मुस बाबु खडानन्द गुरुको गर्न चाहन्छु हजुरहरूलाई।
हजुर, हुन्छ,
हरिओम सत्य नारायण नारायण। औलो चौरासीवाले यो फनफनी हो कि भटभटे फ्लास्टमा आइया छ। ओ हरिओम सत्य। अब यो च्यानलले कस्तो खालको अब यहाँ हजुरहरूलाई भावुक बनाउने च्यानल जस्तो लाग्यो। अब यो च्यानलले चाहिँ धेरै माथि पुऱ्याउँछ कि बाबु। अब यो मैले ढाँट्ने कुरो भएन, यो विद्या नष्टले त्यस्तो देखाइरहेको छु क्या बाबु।
ओके, यो हो। अब अरू अरू कन्टिन्यू गरौँ।
उग्रो यो धुर्मुसेको बुढी पहिला गएछ, उग्रो चेबो सबैजनाले मिलेर खोज्दा गुरु चाहिँ राम्रो हुन्छ होला। हेर धुर्मुसे ट्याकट्याकेको स्वास्नी छ अरे, त त्योसँग बिहे गर्छिस् कि गुरु चाहिँ राम्रै छ स्वास्नी।
अब अरू खड्काजी
खड्काजीको पनि थोरै थोरै अब होइन।
आउँछ? Okay okay.
के विरक्त लाग्दो कुरा सुनाउनु बल्छिनी, के विरक्त लाग्दो कुरा सुनाउनु हो। घर गयो साथी भेटिँदैन, बाटामा गयो मिडियाले झ्याप्पै पक्रेर खड्काजी अलिकति अप्सराको बारेमा बताइदिनुहोस् भन्छ काटे। कुन बेला यो अप्सराकै खिचखिचले झुन्डेरै मर्छु होला हौ बाबा, झुन्डेरै मर्छु होला। अस्ति भर्खर फेरि एउटा गीत बनाएको छु बल्छिनी, पुरैसँगले 1 लाख खर्च गरेर एउटा गीत बनाएको छु बल्छिनी। तोरी हरियो तोरी हरियो भेट भयो कसरी छक्कै परियो।
होइन ऊ खड्काजी, तपाईँको त यो गीत त होइन, त्यो पहिलेकै गीत राम्रो थियो। त्यो के भन्थ्यो नि अप्सरा भएसँग लप्पर्दाको गीत, गाई छ टारिन्छ, गाई छ टारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, यही गीत राम्रो थियो खड्काजी।
के कुरा गर्नुभएको भटभटेजी, के कुरा गर्नुभएको तपाईँले? तपाईँले यस्तो कुरा गर्नु सुहाउँछ भन्नुहोस् त? तपाईँले यस्तो कुरा गर्नु सुहाउँछ? गाउँछु बाबा गाउँछु, गाई छ टारिन्छ, गाई छ टारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, टुई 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 यस्तोबाट हुन्छ क्या, बुझ्नुभयो?
ओके, पक्कै पनि एकदमै राम्रो कला छ। यो कलालाई पक्कै पनि हामीले त सम्मान गरिसक्यौँ, तर हाम्रो दर्शकहरूले कतिको कलालाई रुचाउनु भयो, कस्तो लाग्यो भाइको प्रतिभा, पक्कै पनि कमेन्ट गर्न नछुटाउनु होला। भाइले सुधार्नुपर्ने कुराहरू के के छ, के कस्तो छ, फ्यामिली ब्याकग्राउन्डको बारेमा पनि भाइले भनिसक्नुभयो। के कस्तो लाग्यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र पक्कै पनि मेन कुरो सब्सक्राइब हाम्रो च्यानललाई गर्नुहोला ताकि हामीले अपलोड गरेको सम्पूर्ण भिडियो चाहिँ यहाँहरूमाझ पुगोस् भन्दै अब अन्तिममा जाँदा जाँदै एउटा गीतबाट हामी बिदा हुनेछ।
एउटा मिठो गीत सुनौँ मलाई।
अर्को एउटा गीत कुन सुनौँ?
रिमिक्स गीत हजुरहरूलाई होइन, छेवाङ लामा को कसले गाउनुभएको छ होइन।
हुन्छ हुन्छ।
हुन्छ गीत।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी हे कान्छी हे कान्छी कोही त बोल न, हे मनको कुरा खोल न, म मादल घन घन घन्कौला, तिमी जुरेली जस्तै नाचन। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। मर्स्याङ्दीमा झ्यालै हान्यो माझी दाइले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साझ। हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। मलाई भन्न आउँदैन, मलाई कोर्न आउँदैन, मलाई पोख्न आउँदैन भावनाका कुरा। नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालैमा, म तिमी लैजाऊ मलाई बिहे गर्छु आउने सालैमा। मर्स्याङ्दी नदी नरमाइलो सुसाहिरहेको, मर्स्याङ्दी नदी नरमाइलो सुसाहिरहेको। पानी पर्यो सरर छाना बज्यो गरर, मनमा उठ्यो आज मेरो आनन्दको लहर। हिजोको विपना आज भएछ सपना, हे कान्छी कति चाँडै बितेको यो जीवन। पानी पर्यो सरर छोडा बग्यो गरर, फर्की आए तिम्रैतिर छाडी सारा संसार। धन्यवाद।
ओके, पक्कै पनि निकै नै मिठो स्वरले गीत पनि प्रस्तुत गरिसक्नु भएको छ।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई?
क्यारिकेचर पनि
होइन त्यो
के भन्नुहुन्छ
के भन्नु, सर्वप्रथम त मेरो हजुरहरूलाई के कति राम्रो भिडियो, के कति भाका पुऱ्याएन होला, सुरमा सुर तालमा ताल मिलाएन होला, हजुरहरूले सुरमा सुर मिलाएर तालमा ताल मिलाएर अब हजुरहरूले पक्कै पनि माया गरिदिनुहोस्, अब यही भन्न चाहन्छु।
अन्तिममा बिदा माग्नुभन्दा अगाडि?
अनि अन्तिममा हाम्रो साथमा हुनुहुन्छ Ashish sir, Ganesh sir, Sirjan Jeevan sir हुनुहुन्छ। अब उहाँहरूले आज यो ठाउँमा आएर थोरै आफ्नो अब के भन्नु होइन, आफ्नो कला अथवा केही पस्किन मौका पाएको छु, त्यसमा हाम्रो टिम सबै साथीहरूलाई सरहरूलाई नमस्कार भन्न चाहन्छु।
ओके, ल विवेकजी, पछि हामीले पनि पक्कै पनि कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। बिदा माग्नुभन्दा अगाडि मैले यहाँलाई भनि नै रहेको छु के कस्तो लाग्यो उहाँको प्रतिभा, लाइक, कमेन्ट, सेयर र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला। साइडमा एउटा बेल आइकन देख्नुहुन्छ, त्यो बेल आइकनलाई पनि दबाउनु होला। हामीले अपलोड गरेको हरेक भिडियोहरू यहाँहरू माझसम्म पुगोस् भन्दै हामी पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्।
हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हवस् त, नमस्ते।
हस्त नमस्ते।